मिटरब्याजी संरक्षक संसद होसियार, होसियार, होसियार। मिटरब्याज विरुद्धको कानुन तत्काल पारित गर, पारित गर, पारित गर। मिटरब्याज विरुद्धको कानुन तत्काल पारित गर, पारित गर, पारित गर। दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गर।
हामीलाई बदनाम गर्यो।
नेताहरू पनि यस्तो हुन्छ।
मेरै साउ, मेरो कहानी म भनिदिन्छु है। मेरो साउ निर्धन यादव हो। निर्धन यादवको छोरा हो सियाराम यादव। उसको फ्यामिली बिजनेस हो यो मिटर ब्याजमा पैसा लगाउने। कि तपाईँहरू मिडिया साथीहरूलाई पनि भन्छु, मेरो गाउँ लोहरपट्टि नगरपालिका वडा नम्बर 3 मा हो। साथीहरू आउनुहोस्, सियाराम यादवको घरमा जानुहोस्, मेरै घरमा आउनुहोस्, मेरो गाउँको सब मान्छेलाई सोध्नुहोस् होइन कि उहाँ कहाँबाट त्यति पैसा ल्याएछ। 5 कट्ठा खेत भएको मान्छे अहिले जनकपुरमा 2 करोडको घर बनाएको छ। विदेश एक दिन पनि गएको छैन, कमाइको स्रोतै छैन केही। उसको बुवा जागिरे थियो, पेन्सनमा छ। मेरो बुवा वार्ड सचिव थियो, उहाँ पनि पेन्सनमा हुनुहुन्छ। म सचिवको छोरा रोडमा, ऊ चाहिँ एउटा पिनको छोरा अहिले करोडौँको सम्पत्ति जम्मा गरेर राखेको छ। त्यो सबै ब्ल्याक मनी हो, तमसुको बनाएको। उहाँ ऊ भाइ छ, ऊ भाइको घरको भाडा पनि लिइरहेछ उसले,
ए
यति बनाएको छ।
घर
सासूको एकछिन, सासूको नाममा सुन्नु, सासूको नाममा तमसु बनाएछ, उसको मर्न लागेको आमासित सासूको नाममा तमसु बनायो, आफ्नो नाममा घरको भाडाको कागज बनाएछ, आफ्नै नाममा उसको जमिन पनि पास गराएछ। अहिले अदालतमा उसको सासूले पनि मुद्दा हालिएछ, फेरि उसको घर भाडाको पनि मुद्दा चलिरहेछ। उसको बाउलाई पक्राउ पुर्जीसम्म आइसकेछ अदालतबाट। हाम्रो अदालतमाथि हाम्रो विश्वास छैन। अदालतमा पैसा छ भने
गर्छु भनिरहनु भएको छ रविजीले पनि।
आएको थियो, म पनि त्यसमा थिएँ, महोत्तरीबाट म सिङ्गो थिएँ एकजना होइन। यहीँ आउँदा रवि लामिछानेजी यहाँ हामीलाई भेटेर कि यो म गृहमन्त्री भएको भए यो तमसुको म आफै गएर च्याप्थ्यो भनेर हामीलाई भनिएछ। मसँग भिडियो रेकर्ड अहिले पनि छ होइन। तर उहाँ रवि लामिछानेजी फेरि यही मिटर ब्याजी साहुहरू, शोषकहरू, मधेसको शोषकहरू आएको थियो, त्यति बेला भेट्न आएछ।
तपाईँले न्याय दिनको लागि भेटेको पनि हुनसक्छ नि।
खोइ भेटेर गरिब मान्छे खोइ भेट्यो।
खै त क्वेसन गरेको, क्वेसन त गर्नु पर्यो नि
उहाँ धेरै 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 महिना, एक महिनाभन्दा बेसी हुन नपाएको हिसाबले काम गर्न नसक्नु भएको हो कि
होइन। उहाँ गृहमन्त्रीबाट हटेपछि हामी आएको थियो काठमाडौँ। त्यति बेला हामीलाई भनिएछ कि म गृहमन्त्री भएको भए म गएर च्याप्थ्यो, तमसु गएर घर घरमा गएर च्याप्दिन्थ्यो। तर उहाँ त त्यही साहु आएपछि उहाँ नै आएर यहाँ उहाँहरूको मनोबल बढाएछ, ल ठिक हामी तपाईँको साथमा छु भनेर। मेरो गाउँको साहु त्यही साहुहरू फुत्किरहेछ अहिले। मेरो गाउँमा अध्यादेश खारिज भयो नि, त्यो दिन पुरै धुमधाममा पार्टी भएछ कि अध्यादेश खारिज गराएर, अध्यादेश खारिज गराएर भनेर। त्यसमा
पार्टी नै मनाए गाउँमा।
पार्टी मनाए त पुरै के गर्छ तिनीहरू?
पार्टी मनायो डिजे सिजे राखेर पुरै हल्ला गरेर।
जहाँ गएर कहाँ जाने, कानुनको अगाडि जाउँ, कहाँ जाने, जिल्ला ऊ त काठमाडौँ जाउँ।
अनि सुन्नु न, यसमा अहिले सुन्नु न, भन्छ कि वाडामा यिनीहरूको माग थियो कि वाडामा तमसु गरेर दर्ता गराउनु होइन, तर त्यही वाडाको प्रतिनिधि आन्दोलनमा आएको थियो। वाडा अध्यक्ष नै मिटर ब्याजी रहेछ, वार्ड सदस्य नै मिटर ब्याजी रहेछ। अनि हामी वाडामा के गर्न जाने? शोषक नि हामी गएर आफ्नो उजुरी दिने। वाडा अध्यक्ष अहिले इन्डिया भागेछ, उहाँको निवेदन वाडा अध्यक्षमाथि छ, महोत्तरी जिल्लाकै वाडा अध्यक्षमाथि। मेरो गाउँको वाडा सदस्य पनि यो आन्दोलनमा आएको थियो मिटर ब्याजी साउ भनेर, तर उसको घर छैन, घरको व्यवस्था छैन, तर साउ छ कि अरूको सट्टामा आएको थियो।
वडा अध्यक्ष
यो मधेसमा नि, मधेसमा यो स्थानीय तहमा पुरै जुन मान्छेले चुनावमा धेरै भोट दिएछ, जुन मान्छेले धेरै पैसा खर्च गरिदिएछ, उसको काम पहिला, गरिब उन्मुखका काम साइडमा।
त्यो कागज चाहिँ साइडमा कामै गर्दैन।
एउटा स्थानीय तहमा एउटा जनदर्ता बनाउनको लागि जानु न, एउटा जनदर्ता बनाउनको लागि जानुहोस्, 700 रुपियाँ लिन्छ हो।
जहाँबाट घुस पायो उतैतिर लाग्यो।
अनि सरकारले एउटा पेपर दिएछ, उहाँलाई अधिकार दिएछ कि तपाईँ स्थानीय तहमा बस्नुहोस्, स्थानीय तहमा के कसो छ, के कतिसम्म तपाईँ सहजीकरण गर्न सक्नुहुन्छ, त्यो सहजीकरण गर्नुहोस्। तर त्यहाँ नगरपालिकाले नियम बनाउँछ कि कुन कामको कति लुट्ने,
आफ्नै मरे यो सबै दलालहरू
कुन काममा कति लुट्ने लिस्ट निकाल्छ के, त्यो लिस्ट उहाँ टाँस्छ।
आफू त कमाउनु सक्दैन, अरूको पैसा तारेर ऊ खोल्तीमा हाल्छ
त्यो लिस्ट अनुसार सबै वार्ड सचिवहरूलाई पत्र काट्छ, पठाइदिन्छ यति लुट्नु भनेर, त्यो लुटेको पैसा हामीलाई दिनुहोस्।
कुकुरहरूले।
मेरो लोहरपट्टि नगरपालिकालाई मैले आजसम्म नगरपालिका भनेको छैन, सधैँ नरकपालिका भनेको।
नरक।
भनेपछि भोलि पनि संसद सुचारू।
माग पुरा गर, हाम्रो माग पुरा गर, सुदखोरलाई कारबाही गर, सुदखोरलाई कारबाही गर, दलाल पुँजीवादी व्यवस्थाको अन्त गर।